तपाईँले स्ट्याटस लेख्नु भएको थियो नि, बालेन शाहले जहाँबाट उम्मेदवारी दिन्छन् हामी तिनलाई त्यहाँबाट हराउनेछौँ भनेर लेख्नु भएको थियो।
हो, अहिले पनि भनिरहेको छु।
केपी ओली भर्सेस बालेन शाह त्यहाँ भयो, तर तपाईँ आफै त्यहाँ जुझ्न चाहिँ जानु भएन, समीर तामाङलाई पठाउनु भयो झापा 5मा, किन?
यस्तो छ, अब उता चाहिँ हाम्रो समीरलाई पठाएको छु होइन, is a good guy, म उहाँसँग चिन्छु होइन, मैले सङ्गत गरेको 5 वर्ष जति भयो है, अनेस्ट छ, तपाईँको चाहिँ नि केपेबल छ। यो दुईटा कुरा चाहिने हो।
लेभल मिलेन भन्छन् नि,
लेभल चाहिँ कसकोसँग मिल्नुपर्ने हो? समीरले भ्रष्टाचार गरेको छैन अरूले जस्तो, समीरले सिंहदरबार जलाएको छैन अरूले जस्तो। त्यो कुरामा समीरले तपाईँको चाहिँ नि जेनजी होइन लाई सुट गर्न आदेश दिएको छैन समीरले जस्तो, अरूले जस्तो समीरले। त्यसले गर्दा लेभल मिलेन होला।
त्यही भएर त मिलेन लेभल तेरो भन्दैछन् के।
लेभल मिलेन होइन कि, अब हेर्दै जानु न, म त्यहाँ गएर एक भाषण गरेपछि नि है यिनीहरूलाई म के गर्छु त्यो त मलाई थाहा छ।
तपाईँ हुनुपर्छ त्यो ठाउँमा भन्दैछन् के।
एउटा भाषण हो एउटा कार्यक्रममा, त्यतिले तपाईँको सखाप बनाइदिन्छु म। केही पनि छैन यिनीहरूको हैसियत।
तपाईँको कन्फिडेन्सलाई सम्मान गर्न चाहन्छु, तर चुनाव
कन्फिडेन्स त होइन हजुर, त्यहाँको माटोले बोल्छ त्यहाँको। अब हेर्नु न, एकचोटि हेर्नु न, एकचोटि मलाई त्यहाँ जानु दिनुहोस् कि होइन।
तपाईँले अघि भन्नुभयो माटोले बोल्दैन आफै दिनुपर्छ भन्नुभयो, फेरि माटो बोल्छ भन्नुहुन्छ होइन।
त्यस्ता जाब माटोले बोल्दैन माग्दैन, तर माटो बोकेको मान्छेहरूको साम्पाङ त बोल्छ नि त। अर्को साम्पाङ हो क्या
मनी, माइन्ड र मसलको अगाडि बिचरा एकजना तामाङको छोरालाई बलिको बोको बनाउनु भयो तपाईँले भन्दैछन्।
होइन। सुन्नु न, मनी माइन्ड र मसल छैन कि, हामीसँग जे माइन्ड छ उहाँहरूसँग छैन, त्यो छैन। उहाँहरूको त्यो अस्ति देखेको भिड भने तपाईँले बाहिरबाट लिएर आएको, प्रदेश एकभरिको मान्छे भेला गरे, थाहा छैन र मलाई कहाँ हो, को आउँछ हौ त्यहाँ?
झापा 5 होइन
त्यहाँ आउनेहरूले पनि भन्दै थियो हेर्न चाहिँ आएको, भोट चाहिँ माटोले हाल्छौँ भन्दै थियो त त्यहाँ इन्टरभ्यूमा, दुई चारजना बहिनीहरूले इन्टरभ्यूमा भन्दै थियो।
इन्टरभ्यूमै
त्यस्तो बनाउँछौँ हामी। म त्यहाँ गएर एक दुईचोटि बोल्ने बित्तिकै सकिहाल्छ क्या उहाँहरूको, केही नै त छैन, आधारै छैन, नैतिक आधारै छैन, भिजन छैन, नैतिक आधार छैन, अनि कसरी जित्ने हो? त्यति लाटा छ र मान्छे। ल बालेन शाहलाई भोट हाल्छ, के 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 हेरेर हाल्छ? उहाँ यहीँ हारेर जानुभयो, यहाँ उठेको भए यहीँ हार्थ्यो, हार्दैन थियो, यहीँ हार्थ्यो,
काठमाडौँमा, काठमाडौँको त्यति चर्चित मेयर उहाँले एकचोटि आह्वान गर्दाखेरि 80,000 जेनजी एक दिनमा उपस्थित भयो अनि देख्नु भएन।
हारिहाल्थ्यो नि, हारिहाल्थ्यो नि। यहाँ हार्छु भनेर त्यहाँ गएको। छोडिदिनु न, छोडिदिनु न, तपाईँले कुरै बुझ्नु भएको छैन है। यहीँ उठेको भए यहीँ हार्थ्यो त्यो मान्छे, पहिला उठ्थ्यो, अहिले उठ्छ है। जेनजीले देश के अरे तपाईँको चाहिँ सम्हालिदिनुहोस् भनेर बोलाएको नि त, आउनुभयो, जेनजीको अन्त्येष्टिमा आउनुभयो है। मैले त कपाल खौरे, दुःख बोकेँ, जेनजीको पार्क बनाउँदैछु पर उहाँले के गर्नु? घाइते जेनजीलाई सबैभन्दा पहिला भेट्न जाने राजनीति गर्ने कोही मान्छे थियो भने त्यो म हो। पोलिटिकल ब्याकग्राउन्डको कोही मान्छे, the first person. Ashika Tamang त एउटा तपाईँको चाहिँ अभियन्ता मात्रै न थिइन्, त्यो चिज उहाँसँग त केही भिजनै छैन। के what is his political ideology? के छ पोलिटिकल आइडियोलोजी उहाँसँग? बिना ढेवा के भन्दै पनि त्यो अस्ति के मेनिफेस्टो उहाँले लेखेको हो?
मेनिफेस्टो आउला नि त,
उहाँ लेख्न सक्नुहुन्छ मेनिफेस्टो?
टिम चाहिन्छ, एउटा व्यक्तिले लेखेर हुन्छ र भन्छन्।
सक्नुहुन्छ? त्यस्तो कुरा नगर्नु न। मेनिफेस्टो लेख्न सक्नुहुन्छ उहाँले?
स्वर्णिम वाग्ले छैनन् र
स्वर्णिम वाग्ले त्यो एमसिसीको ऊ होइन त मतियार,